हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome to my YouTube channel. I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। न्यु डे न्यू भ्लग लिएर सदा चाहिँ आइसकेको छु म। अनि आज चाहिँ स्टार्टिङमै बिहान बिहानै म कहाँ छु भन्दा पनि यहाँको नजारा हेर्न सक्नुहुन्छ है। अनि आज चाहिँ म कहाँ छु भनेर तपाईँहरूलाई देखाउनलाई म यहाँ थोक देखाउँछु, जुन म सधैँ यहाँ आउँदा देखाउने गर्थेँ। हेरेर ब्युटिफुल ब्युटिफुल फुलहरू। अब चाहिँ यो थुङ्गे फुल पनि सुक्दै गएछ। यो धतुरोको फुल, मकैबारी। बिहान बिहान यस्तो हरियाली हुँदा पनि मजै हुन्छ है साथीहरू। अनि म चाहिँ हिजो कामले गर्दा हिजो बेलुकाखेरि माइत आएको छु नि त। अब आज चाहिँ हामी कतै जानुपर्ने छ, मम्मी र म कतै भन्दाखेरि पनि मम्मीको आँखामा चाहिँ समस्या देखेर हामी चाहिँ आँखा हस्पिटल जान आँटेको साथीहरू। अनि अहिले चाहिँ बिहानकै समय छ, 7 बज्यो होला। अब चाहिँ हामी रेडी भएर हस्पिटल जान्छौँ। यहाँ चाहिँ मम्मीले फुलहरू रोप्नु भएको रहेछ, यता पानीले हान्छ भनेर जस्तो प्यासेज बरन्डामा राख्नु भएको। अनि आज चाहिँ हामी यहाँ हस्पिटल जान आँटेको। अब के कस्तो हुन्छ होइन, म भिडियो हिजो बेलुका पनि त्यस्तै भयो, राति आइपुगेँ, भिडियोहरू पनि हिजो बनाउन पाइनँ, त्यतिकै भयो। अनि आज चाहिँ यसो बिहान बिहानै होइन, पुरा शीतल भइरहेछ, हावा चलिरहेको क्या। अनि हेर्नु न, शीतल एकदमै मजाको मौसम भए। अनि अहिले चाहिँ 7 बज्यो, मम्मी पनि रेडी हुँदै हुनुहुन्छ, मम्मी रेडी हुन्छ। अनि हामी हस्पिटल जाने साथीहरू। अब आज हस्पिटलतिरकै भिडियो आउँछ होला, आँखा हस्पिटल विराटनगर। सो अब रेडी हुनु पर्यो। चाहिँ हामी रेडी भइवरी निस्क्यौँ हस्पिटल जानलाई। बिरामी यता हुनुहुन्छ, बिरामी तन्दुरुस्त हुनुहुन्छ। अब के भन्छन् भरे। यहीँबाट माइक्रो पाइन्छ?
पाउनु पर्ने हो, यहीँबाट पाउने हो, तर अब कति समय आउँछ उल्टी गरौँ न।
आजको कपाल ननुहाएको चाहिँ चिपिक्क भएछ हौ। तेल हेर्नु कति तेल आउँछ क्या मेरो।
चिल्लो आउँदैछ।
एकदमै चिल्लो आउँछ। दुई दुई दिनमा नुहाउनुपर्छ। के को काम भइरहेछ हौ यहाँ? मान्छे छ नि त काम गर्ने।
ए त्यो अस्ति बनाउँदैछ नि त भनेको होइन।
ए, आज चाहिँ मौसम यस्तो छ है साथीहरू, शीतल छ नि हो नि तर।
आनन्द।
अलि यहीँ ठाउँमा घाम लागेको त मर्ने गरेको हुन्थ्यो, त गर्मी हुँदैन त। आहा, कस्तो राम्रो हावा आएको।
चिसो पो हो त जाडो। जाडो जाडो
शीतलको त पानी आइरहेको होला नि त।
पहाडतिर नि।
त्यही भएर यहाँ चाहिँ यस्तो छ अफिसनिर हेर्ने, हरियाली खर्यो दुबो।
फेर्दैन है आँप।
आँप चाहिँ हेर्नु है साथीहरू, खतरनाकै फल्यो। अब हामी चाहिँ निस्केको होइन, अब के कस्तो हुन्छ हस्पिटल पुगेर भिडियो बनाउँछु म। अब यहाँ गाडी पर्खिराखेको छौँ, सिटीमै जाँदा नि हुन्छ। ल यहाँ म अब हस्पिटल पुगेर भिडियो बनाउने। भर्खर हस्पिटल पनि आइपुग्यो। यहाँ चाहिँ उयो के अरे विराटनगर होइन, यो चाहिँ रानीको आँखा हस्पिटल हो। मजाले ठुलो छ, हेर्नु न कत्रो छ, कम्पाउन्डहरू पनि ठुलो छ। अनि हामी चाहिँ भर्खर आइपुग्यौँ, अब लाइनमा लाग्नुपर्छ। यहाँ त 103, 105मा पालो आउँथ्यो अस्ति अस्ति त। अनि यहाँ मान्छे धेरै आउनुहुने भएकोले होला यस पुरा डिजाइन डोको सोको झुन्डाइदिएको छ यहाँ फोटोसोटो खिच्नलाई भनेर होला। राति लाइटहरू बल्छ।
ए निकै लामो छ
उतापट्टि पनि काउन्टर हो नि त, तर म चाहिँ
पर राम्रो पनि
त्यता काउन्टर हो, यतापट्टि पनि काउन्टर छ। अब यहाँ हामी देखाउँछौँ साथीहरू के कस्तो भन्नुहुन्छ, के कस्तो हुन्छ। म भिडियो बनाउँदै विराटनगर आँखा हस्पिटल, विराटनगर लेखेको छ तर यो रानी हो नि।
विराटनगर रानी, विराटनगर रानी भन्छ नि त।
अब हामी आयौँ। अब यहाँभित्र भिडै छ कि के हो कि आज छुट्टी छ हौ, भिड होला। अब टोकन लिइहाल्नुपर्छ। मान्छे आएर यहाँ टोकन सोकन लिइसक्यौँ साथीहरू, तर के गर्नु, 12 नम्बर चलिरहेछ टोकनको, हाम्रो 70 होइन 69, 69, 69 नम्बर छ हाम्रो।
100 भन्दा भइगयो त।
म अनि फेरि 100 भन्दा भयो, त्यो पैसा चलाए जस्तो हो यो के। अनि तपाईँको 70 छ, तपाईँ के जानुहुन्छ? 100 नम्बर आएपछि जानुहुन्छ? बिरामीको ताल पनि यस्तो छ। आमामामा भनेपछि अझै अब थुप्रोजना छन् नि बाँकी, अब 50जना जति पछाडि मात्रै हाम्रो पालो भनेपछि त अनि गाह्रो भयो त।
गाह्रो हुन्छ त।
50 होइन नि, 60जना जति।
ओ साथी, पछाडि हाम्रो पालो छ साथीहरू भनेपछि हामी के गर्दै बस्ने अनि हामी फेरि गेटतिरै निस्केको, किनभने मम्मी चिया सिया खानुहुन्छ भनेर हामी चाहिँ त्यहाँ निस्किँदैछौँ। अनि अघि बिहानै आउनु पर्थ्यो, आज चाहिँ मम्मी पनि सुतेको सुतै, म त झन् ढिलो सुतेको, म त झन् निदाएको निदाइ भएँ, उठेन बिहानै त।
म त 6 बजे उठेको नि उठेको।
हँ?
6 बजे उठेको म, 6 बजे।
तपाईँ 6 बजे उठ्नुभयो, भगवान्लाई 8 बजीसम्म पूजा गर्नुभयो, तपाईँको भगवान् त्यस्तै हो। मम्मीको पूजापाठमै समय लाग्छ नि त।
लाग्दैन है त्यत्रो समय।
अँ, लाग्दैन।
यस्तो फास्ट गरेको आज छ जब
कस्तो भित्र यहाँ पार्क जस्तो कस्तो राम्रो छ क्या बस्नलाई, कस्तो बस्नेहरू बनाइदिएको छ।
पानी चिया खाएर नि आऊ, यहाँ बसौँ न।
कहाँ?
ऊ त्यो पार्कहरू कति राम्रो छ, सिंहासनमा भएको ठाउँमा बस्दा आनन्दले।
ए भगवान्, उता उता भित्रभित्र जाउँ न, म नि गएको छुइनँ।
हँ? ए भित्र त घुमौँ न त, अब के गर्नु, पछि अपरेसन गरेर घुम्न पाइँदैन।
पर पर
अहिले घुम्नु।
मैले ढिलो उठेर ढिलो भयो। अब चाहिँ हामी यसो चिया सिया खान निस्केको। यो चाहिँ मेन गेट हो साथीहरू। अनि यहाँदेखि चाहिँ उता चिया सिया खाएर कतिवटा पालो पर्खिनुपर्ने साथीहरू, कतिवटा लाइन बस्नुपर्ने। हामी चाहिँ पुरा परदेखि लाइन बस्दा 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 अहिले चाहिँ यहाँसम्म आइपुगेको छौँ। यहाँ पनि पुरा मम्मी त्यहाँ लाइनमा बसिरहनु भएको छ। कतिखेर त भोक लाएर साथीहरू लाइन बस्दा बस्दै होइन। अनि अब अहिले चाहिँ पालो आउन त एक डेढ घन्टै बाँकी छ, एक डेढ घन्टा बाँकी छ पालो आउन। र मम्मी बसिरहनु भएको छ। म त बिरामी छु नि त, अब भर्खर भर्खर त रिकभर भएको, अनि भोकै त बस्नै सक्दिनँ, झन् ग्यास्ट्रिक एकदमै गाह्रो भइहाल्छ मलाई चाहिँ। यसो भने खाजा खानु पऱ्यो भने यहाँ क्यान्टिन रहेछ, अब के चाहिँ पाइन्छ होला, बाहिर त खाइन सक्नु साथीहरू, झिँगा भन्केर खोरहरू अब के के पाइन्छ हेरौँ, के पाइन्छ अनि खाजा खानु पऱ्यो। बिचरा मम्मीलाई पनि भोक त लाग्यो होला, तर पालो बसिरहनु भएको छ, म खाएर गएर पालो दिनु पऱ्यो मम्मीलाई। अहिले साथीहरू हामीले देखाइवरी सबै गरेर होइन, पालो बस्दा बस्दै बिहानदेखि आएको भोकै र प्यासै 11:30 11:45 भइसक्यो होला, 12 बज्न आँटिसक्यो। अब सबै चेकअपहरू गरायौँ, ब्लडहरू पनि दियौँ अरे। अब यो चाहिँ अब भोलि बिहान आएर अपरेसन गर्ने तरिकाले अब भोलि चाहिँ हाम्रो आँखाको अपरेसन गर्नै पर्ने भयो मम्मीको। अनि अपरेसन हो मम्मी, अपरेसनको लागि के छ एक्साइटेड हुनुहुन्छ?
एकदमै खुसी छ, तर पेटमा सुगा अहिले चाहिँ।
अहिले चाहिँ भोकले हाम्रो यहाँ बोल्ती बन्द हुने गरी भइसक्यो। अब भोलि अपरेसनको लागि चाहिँ एकदमै रेडी छौँ।
बिहान छिटो उठेर खानासाना खाएर
ठिकै छ, मम्मीलाई अलि आँखा चाहिँ पोलिरहेछ, एकदमै चिलाइरहेछ, तर त्यस्तो केही छैन। आँखाको अपरेसन हो साथीहरू।
त्यो बच्चाको कस्तो माया लाग्यो।
अनि सानो सानो बच्चाको ब्लड तान्दा त म पनि अनि अब हामी यहाँबाट चाहिँ यो चाहिँ रानीमा हो नि त। अनि अब हामी यहाँदेखि सिटी चढेर चाहिँ विराटनगर जानुपर्ने हुन्छ। अनि विराटनगरबाट एकैचोटि दुबई जान्छौँ। अहिले चाहिँ घाम मजाले चर्केर गर्मी भइरहेछ है।
छाता ओढ्ने
नओढ्ने अब सिटी चढिहालिन्छ त। त्यो रानीलाई हस्पिटल पनि भोलिसम्मलाई बाई बाई, भोलि फेरि यही ठाउँमा आएर यत्रो अपरेसन गर्नुपर्ने छ है।
भेटघाट होला।
हामी चाहिँ भर्खर यहाँ दुबीमा ओर्ल्यौँ है, उफ गाडीबाट ओर्ल्यौँ। अनि अब दिउँसोको यो दिउँसो र मासु त गएर अब यस्तो भोकै पेटमा भात पकाउनु त सकिँदैन साथीहरू। त्यही भएर हामी अब यो दिउँसो त अब खाना पकाउन सकिएन यताले गलेर। अनि त्यही भएर हामी चाहिँ आज चाहिँ यतै बजारतिरै खाएर जाऊँ न भनेर यसो खाना खानलाई चाहिँ हिँड्दैछौँ। उफ कस्तो पाइन्छ फेरि भने यस्तो त्यो रानीमा त भगवान् के गरी खाने हो र मान्छेले, कस्तो चाहिँ फोहोरै फोहोर, खाने ठाउँै राम्रो थिएन, किचिक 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 परेको। मैले पनि यही त भनेको त मम्मी। हामी चाहिँ खानासाना खानाहरू खाएर निस्केको जाँदैछौँ, अब घरतिर जाँदैछौँ, रुमतिर। खाएपछि बल्ल सास आयो साथीहरू।
ए छाता छ त निकाल न हौ, निकाल्दे
हेलो, छाता छ? सूर्यदेव
ल यहाँ
त क्रोधित भएर निस्किनु भयो त।
त्यो छाता नदेखि
खोइ छाता चाहिँ पानीको कतिवटा यो पानीको बोतलले नि मम्मी
दुईवटा छ नि त, अनि अर्को पनि एउटा किनेको मजाको पनि हुने रहेछ। लिएर यति चिसो त खाइन्छ होला भनेर नि।
निस्केन है, म चाहिँ सकिनँ। लु हिँड्नु। मम्मीले बार्गेनिङ गरेर सिटी चढ्यौँ है साथीहरू हामी। आयो ल जाउँ।
गल्ती त हो नि।
20 रुपियाँको बाटो 10 रुपियाँमा पुर्याइदिन्छौ भन्दै सोधेर। ए, छाता त झोलामा भएको पनि निकाल्नै सकेन, बोतलै बोतल। घाम चाहिँ पुरा लागिरहेछ हौ। हजुर?
म त मोबाइल हालिहाल्नु।
हाल्नु होइन? त्यो कुरा चाहिँ यतिखेर यहाँ आइपर्दा मोबाइल सम्झिनुहुन्छ। उहाँ खाना खानु भएको यहाँ आएर मोबाइल सम्झिनुहुन्छ। अहिले फर्केर गएर जाँदा पनि दिँदैन फेरि मोबाइलमा। मम्मीको आइफोन कसले दिन्थ्यो? आइफोन। यस्तै छ अब साथी, गएर सुत्ने अब त एकछिन। अहौ, तपाईँ हिँडै पनि भन्नुभयो।
रोकिदियो भाइ, रोकिदियो।
अनि अब हामी भाइले गर्दा गर्दा कहाँ रहेछ? 10 रुपियाँ सक्यो है साथीहरू, 10 रुपियाँ सक्यो।
जय शम्भु।
अब चाहिँ गएर ढलान, हामी त ढल्किने ढल्किने सुत्ने। यस्तो रफ्तारले आउँछ। विद्युत प्राधिकरण दुहोबी ग्रिड महाशाखा हो यो चाहिँ, महाशाखा।
महाशाखा।
औ, घाम त फेरि ज्यानलेवा छ। आज त अफिस छुट्टी छ, सुनसान छ है। यो आँप चाहिँ आमामामा, हेर्नु न आँप साथीहरू, कस्तो दामी फलेको छ है, खतरा फलेको छ।
नजर आउने हेर्छु।
के हेर्नुहुन्छ?
आउने
झन्डै झार्नु भयो। मम्मी चाहिँ त काम परेर अफिसतिर जानुभयो, सरलाई भेट्न भनेर। म चाहिँ अब जाँदैछु कोठातिर। यहाँ चाहिँ यसरी बरपिपल छ कि साथीहरू, अनि अलिक शीतलै हुन्छ हौ यहाँभित्र त नि। यस्तो खुल्ला छ नि त, हेर्नु न है। अनि दामी शीतलै हुन्छ, त्यस्तो यो हुँदैन, गर्मी धेरै हुँदैन बाटोमा त। खाना नखाउन्जेल साथी, आमामामा हौ, खाना नखाउन्जेल भन्नुहुन्छ भने यस्तो भएको, झन् म ग्यास्ट्रिक पीडितलाई यति गाह्रो भएको त्यो हस्पिटलको बाहिर त क्या खाने खालको केही छैन, सबै झिँगा भन्केको मान्छेहरू उस्तै है। त्यो जे भए पनि त हस्पिटल बाहिर त जे सफा सुग्घर गरेर गर्दा त सबैजनाले खान आउँछन् नि त, छैन कम्ता फोहोर होइन त्यहाँ त। अनि म त खानै नसकेर हामी त यता आएरै खाएको हौ अहिले। अब खायौँ, अब चाहिँ आइपुग्यौँ है। उफ, म ढोका खोल्छु फेरि है साथीहरू। अब चाहिँ लम्पसार फर्ने सकिँदैन। ए, घाम पनि के विधि छ हौ, घाम पनि। सास आयो। यस्तो घाम। अब भोलि जानुपर्ने छैन है। बिहान खानासाना खाएर ठिक्क 9:30, 10 बजे त उहाँ पुग्नु पर्यो अरे। अनि अब उहाँ अपरेसन गर्ने कतिजनाको लाइन हुन्छ, के हुन्छ होइन। ओपिडीमा त यति भिड, आमामामा। धन्न त नि गार्ड दाइ हुनुहुन्थ्यो, गार्ड दाइले गरेर हाम्रो पालो छिटो आयो, नभए हामी नभए अझै 2 घन्टा पर्खिनु पर्थ्यो नि, अझै बढी नै पर्खिनु पर्थ्यो। धन्न त्यो दाइले पाहाडेहरूलाई चाहिँ अलिक माया गर्दो रहेछ हौ। नेपालीहरू देख्दा चाहिँ नि, अब इन्डियनहरूले त दिमाग खराब गरिरहेको हुन्छ नि, अनि आफ्नै उयो देख्यो भने चाहिँ, आफ्नै कास्टको देख्यो भने चाहिँ माया लाग्दो रहेछ नि त अब होइन, जहाँ पनि। अनि त्यो दाइले हामीलाई हेल्प गरिदिनु भयो नि, छिटो भित्र मम्मीलाई पसाइदिनु भयो। अनि मम्मी सँगसँगै पछाडिबाट म पनि गएँ एकछिनमा, अनि त्यही भएर छिटो छिटो पालो आयो। अब भोलि चाहिँ, भोलि त झन् त्यस्तो पालो पर्खिनु पर्दैन होला। आज सबै गरेर आएको छु साथीहरू। म चाहिँ हेर्नु न, अनुहार यस्तो सुन्ने यस्तो भएर म चाहिँ आएर होइन, एकछिन बसेर निदाइहालेछु त। यति धेरै सुतेँ, यति धेरै सुतेँ कि अब त पुरा घाम डुब्ने बेला भइसक्यो है। अनि अब भर्खर उठेँ, उठ्ने बित्तिकै त पुरा कडा भोक लागिरहेको रहेछ क्या। अनि म चाहिँ खाजा खान निस्केँ। अब मम्मी चाहिँ अब बाहिरको खाजाहरू खानुहुन्न नि त, मतलब मम्मीलाई यो कुन कुन बार चाहिँ चल्दैन क्या बाहिरको खानेकुराहरू। अनि त्यही भएर मम्मी चाहिँ अब खानासाना बनाउँछु, तँ खाएर आइज भन्नुभयो र म चाहिँ अब निस्केको। हेर्नु न, घाम चाहिँ डुब्नु आँटेको छ। अनि म चाहिँ अब खाजा खाएर आउँछु बरु चोकतिर।
सुतेँ धेरै होइन, अनि यसो फ्रेस पनि हुन्छ, खाजा बाहिरै खाएर आउनु पऱ्यो भनेर अनि यसो भिडियो गर्दै भनेर म चाहिँ निस्केको साथीहरू। अब बाहिर खाजा खाएर म आउँछु। म चाहिँ यहाँ पर्खिरहेको, सिटीमा जानु पर्यो साथीहरू, सिटी पर्खिरहेको छु, सिटी आउँछ, सिटीमा जान्छु, अफिस बाहिर हो। कस्तो पेट पोले पोले जस्तो भइरहेछ हौ। ओ सुतेको सुतेको कस्तो मजाले निदाएछु क्या। अनि यस्तो छ साथीहरू, अब भोलि बिहानै जानुपर्ने छ, बिहानै भन्नाले खानासाना खाएर हस्पिटल जानुपर्ने छ मम्मीलाई लिएर। हेर्नु न बाटो भिड यति बिजी हुन्छ यो बाटो, यो बाटो चाहिँ सिधै इनरुवा जान्छ क्या। यति बेर म हिँड्दै जानु पर्यो, के हो गरेर जानु छैन, सिटी आएन। अब के रोक्नु, हेर्नु न यस्तो बिजी छ यो बाटो, आमामामा यति बिजी हुन्छ। अनि मलाई चाहिँ मम्मीले पनि सिटीमै जा भन्नुभएको थियो, अनि तर सिटी चाहिँ पाइएन साथीहरू। सिटीहरू एकछिन पर्खिनु पर्ने हो के पर्खिनु, अब रातै पर्न आँटेछ हो, बरु म हिँड्दै जान्छु भनेर। मुख पनि नधोएको मम्मीले मलाई मुख धो न अनुहार हेर्दै सुत्दै सुतेर आएको निन्द्रामा लट्ठ भएको जस्तो देखिन्छ, मुख धोएर जा भन्नुहुन्थ्यो। आ होस् अब चोकबाट आएपछि मुख धुनै पर्छ, किरिक किरिक लाग्छ नि त बाहिर निस्किसकेपछि। अनि त्यही भएर चाहिँ बरु म आएर मुख धुन्छु भनेर चाहिँ म हिँडेको। पुरा बाटो चाहिँ यस्तो छ। अनि अब खाजा खाएरै आउनु पर्यो। कस्तो आज पेट अलिक ग्यास्ट्रिक बढे जस्तो भएर नि पेट पोले पोले जस्तो भइरहेको छ, ढुस्स ढुस्स कस्तो भइरहेको छ। कस्तो छ बिजी, पुरा बिजी छ क्या यो बाटो। यो छ यो बाटो चाहिँ प्राय उता पश्चिमबाट होइन इनरुवाहरूतिरबाट उता आउँदाखेरि पनि इनरुवाको बाटो सर्टकट हुँदै यो दुबीको यो बाटोबाट निस्किन्छन् क्या, विराटनगर जान्छन्। अनि यता विराटनगर जाने पनि सिधै यही बाटो आएर नि यता इनरुवा जान्छन् क्या। अनि त्यही भएर पुरा खाजा खाने ठाउँ चाहिँ अलिक परै छ, यहाँदेखि 5 मिनट त हिँड्नै पर्छ, 5 मिनटको बाटो छ। 5 मिनटमा त म पुगिहाल्छु। त अब यति अहिले चाहिँ मैले भनेको खानेकुरा पाउँछु कि पाउँदिनँ, रातै परिसक्यो, हेरौँ के हुन्छ। अब जान चाहिँ म जाँदैछु साथीहरू, हेरौँ के हुन्छ। यस्तो छ बाटो चाहिँ साथीहरू। म चाहिँ खाजासाजा खाएर आएँ होइन, अनि यस्तो गर्मी पो भयो, के खाउँ के खाउँ भइरहेको थियो। अनि यहाँ चाहिँ एकदमै एकदमै मिठो होइन, एकदमै मिठो यो के भन्छ यहाँ चाहिँ के खाउँ जस्तो भइरहेको छ नि त मलाई खाजा। अनि त्यस पछाडि मटन मोमो चाहिँ त्यहाँको चाहिँ एकदमै बेस्ट रहेछ क्या। तर मटन मोमो स्पेसल चाहिँ त्यहाँको मटन मोमो रहेछ, ठिकै छ ट्राई गरिदिउँ न त भनेर ट्राई गरेको, एकदमै राम्रो लाग्यो। नभए यहाँ प्रायः दुबीमा चाहिँ खाजा खाउँ भन्दा त्यस्तो खाजा खाने ठाउँहरू पनि हुँदैन क्या, थिएन। अब जे खाए पनि भेजहरू टाइपको, भेजको चाहिँ जति पनि भेट्नुहुन्छ, यस्तो समोसाहरू टाइपको भयो, समोसा चाट पुरी तरकारीहरू जति पनि भेटिन्छ होइन। त्यस्तो ननभेजमा चाहिँ त्यस्तो स्पेसल के हुन्थ्यो, तर त्यो चाहिँ एकदम फास्टफुड टाइपको, तर एकदमै दामी क्या मटन मोमो सुप सहितको एकदम मिठो लाग्यो साथी। खाइवरी आएँ, अब भत्ता छ खाइएला जस्तो छैन। आइपुगेँ म। मम्मीको एउटा अझै रोज फुलिराखेको रहेछ हौ साथीहरू यहाँ। हेर्नु न। अनि म चाहिँ आइपुगिसकेँ। आमामामा गाङ्गेको रहेछ हौ, कस्तो ढारी भएको रहेछ हेर्नु न यहाँ। यस्तै छ नि हस्पिटलकै आउँछ भिडियो साथीहरू। सो अब आजलाई यस्तै भयो छोटो मिठो भिडियो साथीहरू होइन। यहाँ सबै हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद अनि मनैदेखि धेरै धेरै माया। बाई बाई साथीहरू।